एउटा घटना अमेरिकाको हवाई भन्ने द्वीप छ, अमेरिकाको यो मेनल्यान्डबाट छुट्टिएको हवाई टापु। त्यो संसारकै सुन्दर ठाउँमध्ये एउटा ठाउँको रूपमा पनि लिइन्छ हवाईलाई। त्यहाँका आदिवासीहरू र त्यहाँका समनहरू, यहाँ अमेरिका धामी झाँक्री भन्ने गर्छौँ, उनीहरू कहाँ पनि मेडिसिन म्यान भन्छन् तिनीहरूलाई, समन। त्यहाँका समनहरूले उनीहरूको कम्युनिटीमा, आदिवासीहरूका कम्युनिटीमा त्यो प्रब्लम आयो भने त्यो प्रब्लमलाई अन the spot चाहिँ सल्टाउन सक्छन् उनीहरूले। हाम्रो जस्तो प्रब्लम चाहिँ उनीहरूकोमा झै झगडा मारपिट देखिँदै देखिँदैन, किनकि उनीहरूसँग एउटा सिस्टम छ। त्यो सिस्टम, त्यो हवाईको सिस्टम, हवाईकै एउटा हस्पिटलमा एकजना डक्टरले युज गरेका थिए, the state hospitals of Hawaii. त्यो हस्पिटलको एउटा सेक्सनमा मानसिक रोगीहरूलाई राख्थ्यो। हस्पिटलमा त जेनरली सबै रोगी हुन्छन्, तर एउटा सेक्सनमा चाहिँ मानसिक रोगी। तर मानसिक रोगी पनि हवाईको त्यो टापु भएको कारणले गर्दा कस्तो मानसिक रोगी त भन्नाले मानसिक रोगी सबै अपराधी हुँदैनन्। जस्तै डिप्रेसन भएको मान्छेले त अपराधै गर्दैनन्, केही गर्दै गर्दैन। तर साइकोप्याथी भन्ने मानसिक रोग हुन्छ, त्यो भयो भने अगाडि जो आउँछ उसलाई चाहिँ हानिदिने, मारिदिने, आफैलाई पनि, अरूलाई मात्र होइन, सबैलाई, अरूलाई पनि हातै काटिदिने, आफ्नै पनि काट्छ, अरूको पनि काट्छ। यस्तो एउटा रोग हुन्छ, त्यो रोगलाई साइकोप्याथी भनिन्छ। हामीले सामान्य भाषामा बौला भन्छौँ, सबै बौला त्यस्तो हुँदैन, कोही कोही त हाँस्ने बौला हुन्छ नि, जस्तै म है, मैले आफूलाई बौला भन्दा तपाईँहरू कति खुसी हुनुभयो हेर्नुहोस् त, कस्तो फ्रिक्वेन्सी होला यो। अब मैले तपाईँहरूलाई चाहिँ जस्तै तपाईँहरू भनेको भए कति रिस उठ्दो होला। त्यसकारण ठिकै छ, त्यो मैले जिम्मा लिएँ। हेर्नुहोस् है, साइकोप्याथी, जो साइकोप्याथीको शिकार हुन्छ त्यसलाई साइकोपाथ भन्छ। अनि त्यो साइकोपाथहरू भनेको बहुत भाइलेन्ट हुन्छ, मानसिक रोगी भएकै कारणले भाइलेन्ट हुन्छन्। अब त्यो भाइलेन्ट गर्न उसले भ्यायो भने त कति मान्छे मारिदिएको पनि हुन्छ, सिरियल किलरै हुन्छ उनीहरू, कतिजनालाई त मारिसकेको हुन्छ उनीहरूले। र यस्ता यस्ता खुङ्ख्वार मेन्टल डिजिज भएको रोगी प्लस उनीहरू कानुनन रूपमा अपराधी पनि भए। मानसिक रोगी त हुन्नै उनीहरू, एउटा समस्या त त्यही भयो, अर्को फेरि अपराधी पनि यिनीहरू। अब यिनीहरूलाई कहाँ लगेर थन्क्याउने भनेर अमेरिकाले हवाईतिर पठाउँछन् कि टापुमा, जहाँबाट तिनीहरू भाग्न पनि सक्दैनन्। टापु भयो नि त्यो, सितिमिति त्यहाँबाट निस्कनै सक्दैनन् उनीहरू। निस्कनलाई कि प्लेन चढ्नु पऱ्यो कि चाहिँ जहाज चढ्नु पऱ्यो, समातिहाल्छ। त्यस्तो ठाउँको एउटा हस्पिटलको एउटा वार्ड साइकोपाथहरूको लागि राखिदिएको थियो। अनि एकजना डक्टर ह्युलेन भन्ने डक्टर हुनुहुन्छ, उहाँको एकदमै खोज नै के त भन्नाले उहाँ आफै साइकियाट्रिस्ट हो, तर मेडिकल्ली उनीहरूलाई सिक्री कुनै औषधिले काम नगरेको कारणले गर्दा सिक्री बाँधेर राख्नुपर्ने, छोडे कि आफूलाई मार्छ कि अरूलाई मारिदिन्छ, सिक्री बाँधेर। अनि उनीहरूको अन्तिम उपचार के हुन्छ त भन्नाले इलेक्ट्रिक सक हुन्छ कि दिमागमा त्यो इलेक्ट्रिक सक दिए हुन्छ नि, त्यसपछि दिमागले कामै गर्दैन एक हदसम्म, अनि लट्ठ पर्छ, तर भाइलेन्ट हुँदैन। त्यसरी त्यो त जिउँदो लास जस्तै हुन्छ उनीहरू, अरू केही काम पनि गर्दैन, भाइलेन्ट पनि हुँदैन। अब उनीहरूलाई त्यो इलेक्ट्रिकल सक दिएन भने फेरि बर्बाद पारिदिन्छ। त्यसकारण त्यस्ता इलेक्ट्रिकल सक दिएर हातमा सिक्री खुट्टामा सिक्री बाँधेर राख्नुपर्ने स्टेट हस्पिटल्स अफ हवाईको केस भन्दैछौँ। त्यहाँको एकजना साइकियाट्रिक डक्टरलाई, ह्योलिनलाई के लागेको थियो त भन्नाले कुनै उपचार त होला नि संसारमा, समस्या छ भने त्यसको समाधान पनि हुनुपर्छ। मेन स्ट्रिममा छैन, ल मेडिकल साइन्समा छैन, अहिलेसम्म भेटाएको छैन भने मानव सभ्यतामा धेरै मान्छेले धेरै किसिमका अनुसन्धान गरेका छन्, केही होला भन्ने खोज्दै गर्दै जाँदा उनी एकजना सम्मनसँग ठोकिए। अनि त्यो सम्मनले समस्यालाई, मेन्टल प्रब्लमलाई कसरी सल्टाउँछन् त्यो कम्युनिटीमा अध्ययन गरे। त्यो गर्दा त त्यहाँ त एउटै बौलाएको मान्छे देखिएन, एउटै पागल देखिएन, सबै ठिक लाग्छ। यसको मतलब उनीहरूको विधिले काम गरिरहेछ। अनि त्यसकारण उनीहरूको विधि, जुन विधिले मान्छेलाई सबै समस्याबाट, साइकोसोसियल प्रब्लमबाट बाहिर ल्याउँछ, त्यो विधि सिके उनले, दीक्षा लिएरै डक्टरले समनसँग सिके र त्यसको एक्सपेरिमेन्ट अब यी पेसेन्टहरू जो भाइलेन्ट छन् यिनीहरूलाई गर्ने। त्यहाँ उनीहरूले प्रयोग गर्ने एउटा मन्त्र छ। त्यो मन्त्र के हो त भने हो ओपोनो पोनो, हो ओपोनो पोनो, हो ओपोनो पोनो, यो मन्त्र हो।
उनीहरूको भाषाको मन्त्र भयो। अब त्यो भाइलेन्ट यिनीहरूलाई त्यो मन्त्र जप्न लाउनु पर्ने। अब भाइलेन्टहरू पनि के हुन्छ, जहिले पनि भाइलेन्ट भइरहँदैन कि, एउटा गजबको कुरा, बेला बेला भाइलेन्ट हुन्छन्, बेला बेला साइलेन्ट हुन्छन् हो। अब भाइलेन्ट भएको बेलामा त उसले मन्त्रसन्त्र के जप्नु, तर साइलेन्ट भएको बेलामा चाहिँ डक्टरले भनेपछि गर्छन् पनि। त्यसरी उनीहरूलाई यो हो ओपोनोपोनो यो मन्त्र जप्न लगाए। अब यो मन्त्रै मात्र जप्दाखेरि के हुन्छ भन्ने यहाँलाई यदि जिज्ञासा छ भने, मन्त्र भनेको पनि फ्रिक्वेन्सी हो, साउन्ड फ्रिक्वेन्सी, साउन्ड भाइब्रेसन त हो नै, त्यो भाइब्रेसनभित्र फ्रिक्वेन्सी हुन्छ र यो फ्रिक्वेन्सी तपाईँले बार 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 एप्लाई गर्दै गर्दै गयो भने आफ्नै फ्रिक्वेन्सी चेन्ज भइदिन्छ। अनि यहाँ यो मन्त्र जप्नु एउटा पाटो भयो, अनि अर्को पाटो उनको जे समस्या छ, मेन समस्या के हो त्यो समस्यालाई सम्झने। जस्तै मेरो मेन समस्या के हो, जस्तै तपाईँहरूमध्ये कसैको मलाई पेट दुखिरहेछ, यो एउटा मेन समस्या भयो, अथवा मलाई बाउले चाहिँ साह्रै पेल्छ, यो मलाई रिस उठ्छ, अथवा मेरो लोग्ने अथवा मेरो स्वास्नी, कहाँनिर गडबड भएको छ है, जहाँ गडबड भएको छ त्यसलाई सम्झनु पहिला, जस्ताको तस्तै त्यो गडबड भएको सिनारियोलाई सम्झनु। अनि त्यो सिनारियोलाई सम्झेर आँखा बन्द गरेर अब तपाईँले चारवटा स्टेपमा मन्त्रको साथै चारवटा स्टेपमा त्यहाँ स्टेप बाई प्र्याक्टिस गर्नु छ। पहिलो के त भन्नाले I am sorry, I am sorry. जस्तै मैले मेरो लोग्नेसँग कुरै मिल्दैन, लोग्ने चाहिँ अगाडि आयो कि मुखा हानिदिउँ जस्तो लाग्छ, कतिलाई त्यस्तो हुन्छ, स्वास्नीदेखि कतिको पीडा भइरहेको हुन्छ, दाइ भाइदेखि, अथवा कतिको आर्थिक समस्याको कारणले। त्यो समस्यालाई ल्याउनु के समस्या, your problem is a frequency again, don't think in term of समस्या अलगै, समस्या पनि अलग होइन, समस्या is frequency भनेर बुझ्नु पहिला। यो बुझेन भने फेरि कसरी यति कुराले जाबोले यो चेन्ज होला भन्ने लाग्ला तपाईँलाई, किनकि विचारले त पहाड हटाउँदैन नि भन्ने लाग्ला। अब पहाड भनेको पनि फ्रिक्वेन्सी हो भनेर बुझेपछि ए अनि बल्ल गएर चाहिँ तपाईँले यसले काम गर्न सक्छ भन्ने कुरा आउँछ। त्यसकारण I am sorry, त्यसलाई फिल गर्नुहोस्। जस्तै मेरो पेट दुखिरहेको छ, अब सिधा हेर्दा त मलाई रोग लागिरहेको छ, अब मैले डक्टरलाई देखाउँछु, अस्पताल जान्छु, तर मेरो रोग लाग्नुको पछाडि मेरो गल्ती छ कि छैन त्यहाँ, हुन्छ कि हुँदैन? त्यो मान्छेले बुझ्दै बुझ्दैन, किन डक्टरहरूले पनि बुझाउँदैनन् त्यसरी, किन तपाईँले जथाभावी खाएकोले त रोग लागेको। नम्बर एक, तपाईँले व्यायाम नगरेको रोग लागेको हुन्छ, नसुतेकोले रोग लागेको हुन्छ, तनाव टेन्सनमा बसेकोले रोग लागेको हुन्छ, यो जम्मै त तपाईँले ल्याएको हो। You are creating your disease. जस्तै तपाईँको स्वास्नीसँग कुरा मिल्दैन, बाउसँग मिल्दैन, दाइसँग कोहीसँग मिल्दैन, हुन्छ नि मान्छे। त्यो नमिल्नुको पछाडि तपाईँको हात हुन्छ त्यहाँ, किनकि मेरो उसँग कुरा मिल्दैन। अब कुरा नमिल्नेसँग तपाईँ झगडा गरेर बस्ने त, कुरा मिल्दैन भने चुपचाप बसेको भए त समस्या त ठुलो हुँदैन। जस्तै बाउ रिसाइरहेको बेलामा तपाईँ शान्त बस्यो भने बाउ रिसाइ नै रहन्छ कि एकछिनमा शान्त हुन्छ। अब बाउ रिसाएको बेलामा तपाईँ पनि रिसाउनुहोस्, अब तुरन्तै शान्त हुन्छ कि बढ्दै जान्छ, फ्रिक्वेन्सी हाई हुँदै जान्छ। त्यसकारण बाउले तपाईँलाई पेल्नु, आमाले, दाइले, लोग्नेले, जसले पनि पेल्न सक्छ, त्यो पेल्नुको पछाडि तपाईँको पनि हात हुन्छ। You are creating the same frequency. त्यो बुझ्नुहुन्न तपाईँ, बहुत अहङ्कारी मान्छे। उसलाई त के लाग्छ, यो साला खत्तम म ठिक लाग्छ, उसलाई पनि त्यही लागिरहेछ, यो साली खत्तम म ठिक। नो, तपाईँ दुवैको फ्रिक्वेन्सी ठिक छैन। प्रेममा दुवैको ठिक हुन्छ। फेरि उसले I love you भन्छ, उसले चाहिँ साले भन्छ, I love you, I love you too darling. Frequency मिल्यो नि त्यहाँ। साला भन्नु त तेरो बाउ भन्छ नि। तपाईँ दुवैले सेम फ्रिक्वेन्सी ल्याउनुहुन्छ त्यो बेला। त्यसकारण जोसुकै फिजिकल प्रब्लम होस् या मेन्टल प्रब्लम होस् या चाहिँ सोसियल प्रब्लम होस्, जहाँ प्रब्लम छ त्यसलाई सम्झनुहोस्, हृदयमा हात दिनुहोस्, I'm sorry, seriously भन्नुहोस्, I'm sorry. I'm sorry भन्नुको मतलब त्यहाँ मेरो पनि गल्ती छ, नदेखेको होला, थाहा नभएको होला, तर गल्ती मेरो पनि छ। किनकि त रिसाएको बेला म चुपचाप बसेको भए त समस्या यत्रो लामो हुँदैन थियो, डिभोर्ससम्म कुरा नपुग्ने। त रिसाएको बेलामा म झन् रिसाइदिएँ, त्यसकारण समस्या बढ्यो, त्यसकारण I'm sorry. Number 2, I'm sorry भनिसकेपछि प्लिज फरगिभ मी, मलाई क्षमा गर्नु। त्यो मान्छे अगाडि गएर बोल्नु पर्दैन, तपाईँको वेब तरङ्गले त्यसले काम गरिरहेको हुन्छ। यो पनि बुझौँ। फेरि मैले उसको अगाडि भन्नु पर्दैन, ऊ नभए पनि हुन्छ, ऊ अमेरिका बसे पनि हुन्छ, ऊ युरोप बसे पनि हुन्छ, ऊ नेपाल बसे पनि हुन्छ। तर मैले यहाँ जुन फ्रिक्वेन्सी क्रिएट गर्छु, जसरी चाहिँ तपाईँको वाइफाई ट्राभल गर्छ, विचार पनि त्यसरी नै ट्राभल गर्ने हो। यसरी पनि बुझौँ। वाइफाई ट्राभल गर्ने कुरा त तपाईँले अहिले यो वाइफाईको युग आउँदा त थाहा भयो, त्योभन्दा अगाडि त थाहा थिएन नि हो। अहिले तपाईँहरू इङ्ल्यान्डमा बसिरहनु भएको छ, हामी नेपालमा छौँ। अहिले चाहिँ इङ्ल्यान्डमा बस्ने तपाईँहरू अलग्गै, नेपालमा बस्ने म अलग्गै, तर यहाँ तपाईँले मलाई देख्दाखेरि के देख्नुहुन्छ? वेब त देख्ने हो। मैले तपाईँलाई के देख्छु? वेब त देख्छु।
त्यसकारण वेब त आदान प्रदान भएको छ नि हाम्रो, त्यसले त काम बनिरहेको छ। त्यसकारण I'm sorry. अनि त्यसपछि के अरे फरगिभ मी, मलाई क्षमा गर्नु। यदि पेटैलाई पनि त्यही भन्ने हो, बिरामी भइरहेको छ मलाई क्षमा गर्नु, किनकि मैले गल्ती गरेँ, अब गर्दिनँ। सो I'm sorry, मैले तिमीलाई टाइमै दिएन, जथाभावी खाएँ, नखाने चिज छोडिनँ, खानै पर्ने चिज खाइनँ, अनि रोग लाग्यो, जहाँ रोग लाग्यो भए पनि त्यो त हुने म जिम्मेवार। सो फरगिभ मी, अब त्यो गल्ती म दोहोऱ्याउँदैन। अनि तेस्रो, ल ठिकै छ, अब फरगिभ मागिसकेपछि thank you, धन्यवाद, म रिलिफ भएँ। अब लास्ट वान, सबै भएपछि I love you, I still love you, बस। हो ओपोनोपोनो, I love you. अब सुन्नुहोस् कहानी, यो यहाँसम्म कुरा सुनिरहँदा तपाईँहरूको अनुभव नभएको कारणले यसरी पनि हुन्छ र भन्ने होला। तपाईँको हवाईको हिस्ट्रीमा गएर हेर्नुहोस्, ह्युलेनलाई टाइप गरेर हेर्नु, अहिले पत्ता लाग्ने कुरा हो। त्यो डिपार्टमेन्ट जहाँ 101 अपराधी भाइलेन्ट मानसिक रोगी थिए, स्वाट्टै गयो त्यो सबै। समय लाग्छ, आजको भोलि जाँदैन फेरि जादु जस्तै, कमसेकम चाहिँ 3-4 महिनामा ट्रान्सफर्मेसन चाहिँ देखिन्छ। सुरु त एउटै सेसनमा हुन्छ, अलि रिलिफ जस्तो हुन्छ, अलि हल्का जस्तो हुन्छ, तर ठ्याक्कै चेन्ज हुनलाई चाहिँ अब समस्या अनुसार कुनै कुनै समस्या 3-4 महिना लाग्छ। र त्यसपछि गजबको कुरा के भयो त भने त्यो मेन्टल डिपार्टमेन्ट जुन छ नि, मेन्टल हेल्थको डिपार्टमेन्ट, त्यसपछि बन्द भयो त्यो, किनकि त्यहाँ एउटै मान्छे आएन। Can imagine? That's the magic. So उनीहरूले के गरे, त्यो बिरामीलाई के गर्नु लगायो त भन्नाले, बाउ ठिक छैन, बाउ ठिक हुन लगाएको त होइन नि, स्वास्नीले धोका दियो, स्वास्नीलाई मिलाउन लगाएको त होइन नि, गरिबी छ अब धन ल्याएको त होइन नि, केही गरेको होइन, मात्र फ्रिक्वेन्सी, आफ्नो फ्रिक्वेन्सी चेन्ज भयो। हो ओपोनो ओपोनो, हो ओपोनो पोनो, I'm sorry, हो Ho'oponopono, please forgive me, Ho'oponopono, thank you, Ho'oponopono, I love you, that's all. कम्तीमा 21 पल्ट भन्ने, बढीमा जति भने पनि भयो। ल गरेर हेर्नुहोस् त, ल गरेर हेर्नुहोस् त, लु गरेर हेरौँ त, जिन्दगी यसरी चेन्ज हुन्छ। तर you have to be serious. Thank you.